एउटा हृष्टपुष्ट मानिस बस स्ट्यान्डमा जब बसबाट निस्किएको थियो, उसको साथमा दुईवटा झोला र ती झोलाहरू पनि टन्न भरिएका थिए। लाग्दथ्यो कि कुनै ट्याक्सीको खोजीमा थियो। त्यही स्टेसनको एउटा ट्याक्सी त्यही मानिसको छेउमा आएर सोध्यो, तपाईलाई कहाँ जानु थियो होला भनेर। तब त्यो मानिसले भन्यो, त्यही पर भगवती मन्दिरको अगाडिसम्म जानुपर्ने थियो, कति लिनुहुन्छ भने। तब त्यो ट्याक्सीले भन्यो, 400 रुपियाँ लाग्छ भनेर। अनि त्यो मानिसले आफ्नो चतुराई देखाउँदै भन्न थाल्यो, यही नजिक पनि तपाईँ यति महँगो भन्नुहुन्छ, म त हिँडेर पनि जान सक्दछु भनेर। तब त्यो ट्याक्सीवालाले त्यो मानिसको भाव बुझेर त्यो ट्याक्सी त्यहाँबाट अगाडि बढ्यो र त्यो मानिसले सोच्यो कि यही नजिकै हो, हिँडेर जानु पर्यो भनेर। तब उसले त्यो आफ्नो बाटो तय गर्यो। ऊ काफी धेरै हिँडिसकेको थियो, ऊ एकदम गलेको थियो र आराम गर्नको लागि बाटोको छेउमा बसेको थियो। त्यही बेला मौका संजोगले त्यही ट्याक्सी घुम्दै त्यही आइपुग्यो जुन ट्याक्सी पहिला बस स्ट्यान्डमा भेटिएको थियो। तब त्यो मानिसले फेरि त्यही ट्याक्सीलाई सोध्यो, म लगभग आधा बाटो हिँडिसकेँ, अब भन्नुहोस् तपाईँ कतिमा लिएर जानुहुन्छ? तब त्यो ट्याक्सीले भन्यो, 800 रुपियाँ। तब त्यो मानिस झन् अचम्म पर्यो, त्यो ठाउँबाट तपाईँ 400 रुपियाँ भन्दै हुनुहुन्थ्यो, अहिले म यति धेरै हिँडिसकेँ र पनि तपाईँ झन् धेरै 800 रुपियाँ भन्दै हुनुहुन्छ। तब त्यो ट्याक्सीले भन्यो, महाशय, तपाईँ जुन बाटो आउनुभयो, तपाईँ जानुपर्ने बाटो यता होइन, त्यो बाटो यसको विपरीत पर्ने गर्दछ। तब त्यो मानिस चुपचाप ट्याक्सीमा बस्यो। पक्कै पनि मित्रहरू, कतिपय अवस्थामा हाम्रो जिन्दगीमा पनि यस्तै परिस्थिति हुने गर्दछ। हामीहरू कुनै कुराको थालनी त गर्ने गर्दछौँ, तर हामीले सोचेको लक्ष्य पाउन सक्दैनौँ, किनकि हामीलाई त्यसको बारेमा पुरा जानकारी नभएको हुन सक्दछ। हामी जुन दिशामा जानुपर्ने हो, हामी कतै त्यसको विपरीत दिशातर्फ पनि लागेका हुन सक्दछौँ र त्यो समय, त्यो मेहनत सबै कुरा खेर जाने गर्दछ। त्यसैले मित्रहरू, चाहे जुनसुकै क्षेत्रमा पनि किन नहोस्, जबसम्म त्यो कुराको बारेमा पुरा जानकारी हुँदैन तबसम्म त्यो क्षेत्रमा कहिल्यै अगाडि बढ्नु हुँदैन। हुनसक्छ तपाईसँग त्यो क्षेत्रको बारेमा कुनै ज्ञान छैन, तर तपाईँ चाहनुहुन्छ कि त्यो क्षेत्रमा केही गरौँ भन्ने तपाईँको सोच छ भने त्यसको बारेमा पुरा जानकारी लिएर मात्र अगाडि बढ्नुहोस्। तब मात्र तपाईँ त्यो आफ्नो सपना साकार पार्न सक्नुहुनेछ। हामी मध्ये धेरै यही कारणले पनि हामीले गरेको कामबाट असफलता पाउने गर्दछौँ। हामीहरूको बानी हुन्छ नि, कसैले गरेको काम राम्रो देख्यो भने त्यही काम हामी पनि सुरु गर्ने गर्दछौँ, तर हामीले कहिले हेर्ने गर्दैनौँ, कहिले सोच्ने गर्दैनौँ कि हामीले जे गर्दैछौँ त्यसको बारेमा हामीसँग पुरा जानकारी छ कि छैन भनेर। त्यसैले मित्रहरू, सही जानकारीबाट मात्रै हामीले सही दिशामा जाने बाटो पत्ता लगाउन सक्दछौँ। र त भन्ने गरिन्छ मित्रहरू, हाम्रो मेहनत तब काममा आउने गर्दछ जब हामीले गर्ने काम सही दिशाबाट गर्ने गरिन्छ। धन्यवाद साथीहरू, आजको मेरो छोटो मिठो भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने पक्कै पनि आफ्नो साथीभाइहरूलाई सेयर गर्न पक्कै नबिर्सनुहोला र अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गर्नुहोस्। म यस्तै जीवन उपयोगी ज्ञानवर्धक कुराहरू लिएर तपाईमा दैनिक रूपमा आउनेछु, जसको नोटिफिकेसन सबैभन्दा पहिला तपाईलाई आउनेछ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा यस्तै विषयवस्तुको साथ उपस्थित हुनेछु। हस्त धन्यवाद।